त्यही त, अब त्यो धेरै उसमा।
केन्द्रले उपत्यकाबाट शनिबार राति मात्रै 27 जना सडक बालबालिकालाई उद्धार गरेको छ। उद्धार गरेका बालबालिकाहरूमध्ये 14 जनामा एचआइभी र हेपाटाइटिस देखिएको छ। अधिकांश बालबालिका 10 देखि 22 वर्ष उमेर समूहका छन्। आर्थिक अभावका कारण परिवार छाडेर राजधानी आएका ती बालबालिकाहरू वर्षौंदेखि सडकमा बस्दै आएका छन्। उनीहरू लागु औषध सेवनदेखि लुटपाट, चोरी डकैतीमा समेत संलग्न हुने गरेको प्रहरीको भनाइ छ।
खतरा चाहिँ हुन्छ। उनीहरूसँग विभिन्न किसिमका रोगहरू, सरुवा रोगहरू हुने भएको कारणले गर्दा हामी उठाउन जाँदा उनीहरू त्यो रगतसहितको इन्जेक्सन बोकेर हामीमाथि प्रतिआक्रमण पनि गरेका छन् कति घटनाहरू। त्यस्तो अवस्थामा हामी अत्यन्त संवेदनशील भएर र अब त्यहाँमाथि फेरि बालबालिकाको केस पनि भएकोले संवेदनशील भएर उनीहरूलाई रेस्क्यु गरिरहेका छौँ।
सरकारले उपत्यकालाई सडक बालबालिका मुक्त बनाउने घोषणा गरेको वर्षौं भइसकेको छ, तर उपत्यकाको सडक बालबालिका मुक्त हुन सकेको छैन। बालबालिकाको क्षेत्रमा सयौं सङ्घ संस्थाले काम गर्दै आए पनि अवस्थामा भने कुनै सुधार आएको छैन। बरु सडक बालबालिकाको सङ्ख्या भने दिन प्रतिदिन बढिरहेको छ। भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक कारण र गरिबीले सडक बालबालिकाको सङ्ख्या बढ्दो छ। केही सडक बालबालिकाले आफूखुसी सडकलाई रोजेका छन् भने केही बाध्यताले सडकमा आइपुगेका छन्।
सानैदेखि चाहिँ म काठमाडौँमा आएको, काठमाडौँ गएर बसेँ, साथीहरूको सङ्गत लगेर चुरोट सुरुट खान थालेँ, त्यसपछि गाँजा चुरोट खान थालेँ।
सडकमा हुर्किएका बालबालिका उमेर बढ्दै जाँदा विभिन्न हिंसात्मक गतिविधिमा संलग्न हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा कानुनले पनि बाल अधिकार सम्बन्धी पर्याप्त व्यवस्था गरेको छ, तर कानुनमा भएका अधिकांश व्यवस्था कानुनमै सीमित छन्। आर्थिक वर्ष 2073-74 मा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले 665 जना सडक बालबालिकाको उद्धार गरेको थियो। उद्धार गरिएका बालबालिका मध्ये 10 देखि 14 वर्ष उमेर समूहका सबैभन्दा बढी छन्, तर सडकमा बालबालिकाको सङ्ख्या भने कमी आएको छैन।